धेरै समय पछाडि पानी आइरहेको छ। ल हेर्नुहोस् त कोहलपुरमा, यो कोहलपुरको बैजनाथ गाउँपालिका वडा नम्बर 4 सिमलघारीमा हो। ल हेर्नुहोस्, पानी अहिले पनि परिरहेको छ, राति पनि परेको थियो, हिजो पनि पर्यो। लगभग अब त फुलफिल भइसक्यो। आज हिजोदेखि रोपाइ सुरु भइसक्यो, असार 15 देखि रोपाइ सुरु भइसकेको छ। कोही बिउ तान्न गइरहेका छन् भने कोही रोपाइ गर्दैछन्। ल हाम्रो टोली पनि बिउ तान्न गइरहेको छ। आज नानीको केसुको बिउ तान्न गइरहेको छ। अब यहाँ पनि लगभग भइसकेको छ। ल हेर्नुहोस्, रेडी भइसकेको छ पानी। अब लगातार रोपाइ हुन्छ। ल हेर्नुहोस् त, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँको एरियामा कस्तो भयो, पानी पर्यो या परेन, प्रतिक्रिया दिनुहोला र भिडियोलाई सक्दो सेयर गर्दै कमेन्ट पनि गर्नु नभुल्नु होला है त। ल हेर्नुहोस् यसरी ए तालै ताल जमिसकेको छ। ल हेर्नुहोस् त पानी, ओहो। धेरै दिनपछि पानी परिरहेको छ। ल हेर्नुहोस् यसरी हावाहुरी बेसरी चलेको छ। अब पानी चाहिँ के गर्छ, भर्खरै दुई चार छिटा फालिरहेको छ। तपाईँको ठाउँमा के कस्तो भयो? हावाहुरी त बेसरी लाग्यो, पानी चाहिँ आउला जस्तो छ। के गर्छ, बिउ चाहिँ ठुलो भइसक्यो, पानी नआएर पुरा सुक्खा खडेरी भइसक्यो। ल हेर्नुहोस्, आजसम्म पानी नै परेको छैन, यसरी सुकिसकेको छ, बिउ पनि सुक्न लागिसकेको छ। हजुर यसरी हेर्नुहोस् ल, आज पानी पर्छ कि अब बिस्तारै पर्ला पानी। असार 15 लाग्न लागिसक्यो, भोलि 15 गते दही चिउरा खाने दिन होइन। असारे 15मा छोपुमा छोपु हिलोमा धान भन्ने भनाइ हो के अरे, तर अहिले साल पानी परेको छैन दर्शकहरू, कति पनि पानी परेको छैन, सुक्खाको सुक्खा छ मौसम। तपाईँको ठाउँमा के कस्तो भएको छ र भिडियोलाई सक्दो सेयर गर्नुहोला र विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है त। पानी आयो भने फेरि अर्को पार्टमा म देखाउँछु। दुबोलाई पनि आज फुलफिल भयो पानी। ए ल, हामीले हिजो रुखहरू रोपेको, बुट्टाहरू लगाएको, आज लाग्ने भयो सजिलै तरिकाले। दुबोलाई पनि हरियाली भएको छ, अब दुबो जडिन्छ मजाले। ल हेर्नुहोस् त, यसरी दुबो लगाइरहेका छौँ। पानी आइरहेको छ, ए पुरै। ल हेर्नुहोस्, खेत त डमडम्ती हुन्छ। अब 2-4 दिन यसरी आउनुपर्छ, एक हप्ता। बिउ पनि ठुलो भइसकेको छ। ल हेर्नुहोस्, यसरी डमडम्ती हुन्छ पानी। हेर्दै नाच्दै गर, हेर्दै नाच्दै।
दर्शकहरू, यो गोठालो कान्छाको युट्युब च्यानलको टोली आज भिडियो सुटिङ गर्न आइरहेको छ। हामी अहिले बाँके जिल्लाको बैजनाथ गाउँपालिका 4 सिमलघारीमा छौँ। हाम्रो गोठालो कान्छाको युट्युब च्यानलबाट यो प्रसारण हुँदैछ। ल हेर्नुहोस् त, यसरी यहाँ हरियाली छ भने अनि यता चाहिँ बिउहरू सुकिसकेको छ, बिउ राख्ने प्रोग्राम भइरहेको छ। पानी परेकै छैन, लगभग गत सालहरू रोपाइँ भइसक्थ्यो, अहिलेको रोपाइँ असार गइसक्यो, साउनसम्म पनि होला नहोला जस्तो देखिन्छ। आदरणीय दर्शकहरू, तपाईँहरूको ठाउँमा के कस्तो छ? पानी परिरहेको छ छैन, बिउ कस्तो भइरहेको छ र रोपाइँ के कति गरिसक्नुभयो, गर्नुभएको छैन, सम्पूर्ण भिडियोमा हेर्नुहोला र कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि टोलीहरू यसरी सुटिङ प्रोग्राम सुरु भइसकेको छ। र हेर्नुहोस् त, यो सुटिङ टाइम है, हाम्रो जेनजी पनि आइरहेको छ पछाडि डगी, ऊ जेनजी डग पनि आइरहेको छ। ल हेरौँ त। दर्शकहरू हेर्नुहोस्, अहिले भोटिया यो बोर्डर एकदमै खुला छ है, पुरा खुला पनि छ, तर मान्छे नै छैन है। खुला छ, अहिले त सामान ल्याउन दिने रहेछ होइन। हामीले यति सामान त ल्यायौँ, थोरै थोरै ल्याउन दिने रहेछ। ल हेर्नुहोस्, तपाईँको तेलहरू अनि हामीले ल अत्यावश्यक सामान ल्याउन दिन्छ, तेल, चिनी, साबुन, सरफहरू के के ल्याउनुहुन्छ। धेरै ल्याउनु चाहिँ मिल्दैन, थोरै थोरै ल्याउनु मिल्छ, तर चाहिँ भिड धेरै लाग्नुपर्छ। तपाईँहरू विश्वभरि गाह्रोकुण्डबाट हेरिरहनु भएको छ। यो भिडियोप्रति कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हेर्नुहोस्, अहिले मान्छे त त्यति छैनन् खासै, अटो खाली खाली छ। हामीहरू बाइकमा आएको। ल हेर्नुहोस्, यति यति सामान त ल्यायौँ, ल्याउन चाहिँ दिन्छ सामान थोरै। पहिला 100 रुपियाँभन्दा बढी ल्याउनु दिन्थेन, अहिले चाहिँ ल्याउनु दिने रहेछ है।
ट्र्याक्टर चलेको बाइक, ए डोजर चल्यो, बाइक त्यहीँ छ। त्यो बाइकलाई केही असर होला हेर त त्यहाँ।